यहाँ भनेको है यतापट्टि त्यो दिल्लीको बारेमा भन्नु।
यस, सही हो। छेक्यो छेक्यो यो रानी डाँडा। नाइस। कहिले जागए पनि मायाको पिरोले। हामी चाहिँ पूनहिलतिर जाँदैछौँ।
यात्रा होइन, तलबाट हौ,
जाडो भयो।
यता रहेछ, तलबाट जान्दा। हामी अहिले कहाँ छौँ रे?
हामी अहिले टाइम कति भयो?
बनखानीको डाँडाबाट हामी अलि माथितिर चाहिँ उकालोतिर आइरहेका छौँ। यतिखेर
टाइम भर्खर
चाहिँ
बन्द
गाडीको स्थान सकियो।
सकियो।
अब हामी हिँड्छौँ।
हामी हिँडेर जान्छौँ अब।
र हाम्रो टोली चाहिँ रेडी अवस्थामा छ हिँड्नलाई।
एकदम मौसम एकदम चिसो छ।
चिसो छ। ओके।
हामी चाहिँ अहिले ठ्याक्कै बिहानको 4 बजे पूनहिल जाने क्रममा छौँ। अहिले चाहिँ हामी नाङ्गे ठाटी भन्ने ठाउँबाट अघि बढ्यौँ। अब हाम्रो यहाँबाट घोरेपानी 1.5 घन्टा, त्यहाँबाट घोरेपानीबाट पूनहिल आधी घन्टा छ।
यो
एकदम मेमोरेबल हुनेवाला छ यो ट्रिप होइन।
हो। यी गुची कुन चाहिँ हो?
हामी अहिले घोरेपानी आइपुग्ने क्रममा छौँ।
जाउँ त हामी।
रमाइलो भइरहेको छ यात्रा।
ए
हामी अहिले घोरेपानी आइपुगेका छौँ। बिहानको 5 बजेको छ। एकदम रमाइलो भइरहेको छ। पूनहिल सानो यस्तो छ हेर्ने।
नमस्ते।
प्रवेशद्वार आइपुगेका छौँ। बनठाटीबाट हामी लगभग 1 घन्टा 10 मिनटमा चाहिँ त्यो ठाउँमा आइपुग्यौँ। अहिले 5 बजेर 5 मिनट आएको छ।
पुनहिल राष्ट्रपति स्थान सम्पदा हो, त्यसैले यसको
नमस्ते।
एउटा फोटो छ नि आएर रातिको
नटिप्नु हुन विनम्र अनुरोध छ अरे है।
फोटो छ नि पालेको होला।
यस्तो यस्तो रहेको छ यहाँ।
फोटो छ न।
30,000 अनि
ल बस्नु त,
बसौँ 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 बसौँ।
बनठाटीबाट हामी लगभग 1 घन्टा 10 मिनटमा चाहिँ
अहिलेसम्म खास छैन नि।
यताबाट यता, यता
उता यस्तै यता आइरहेको कि गेटमा त होइन, यतै कति होला कि सिमाना। त्यहाँ चेकपोस्ट छ नि त, सिमानामा चेकपोस्ट हुनु जिल्लाहरूको।
यो हाँस जस्तो देखिन्छ।
यो
भिडियो गर्नु हान्ने प्याट्ट।
त ऊ हो,
तपाईँ भिडियो गर्नु, म बोक्छु भन त।
तलैबाट बोक्नुपर्छ।
तल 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 हात राख्नु तल। हो।
ल भयो। यो।
तपाईँलाई आज कस्तो फिल भइरहेको छ?
एकदम गाह्रो भएको छ, तर यात्रा अविस्मरणीय रहनेछ। त्यही अरू अब
Hello sir, how feel today you? ठिक हुन्छ है।
एक्साइटेड, फिलिङ एक्साइटेड।
टायर्ड।
एउटा ऊ बनाऊँ त, राम्रो भलगर जस्तो, भलगर जस्तो बनाऊ त।
बस्नु एकछिन बसौँ, अब भइहाल्यो, आइहाल्यो।
झुर्किन्छ यार। म बस्छु ल गाडी।
उतापट्टि साइडमा बस्नु है।
ल बाबु सर,
भिडियो गर्दैन न।
बाबु सर ल।
See each other. I told him to see each other again because I go so slow.
भयो।
अब 14 मिनटमा अब सनराइज हुन्छ।
तपाईँ यार भिडियो गरे बेला मुद्दिनी। थट।
हावाले हावाले मनै चोरी लैजाने मायाले हिलैमा फुल जस्तो बस्यौ दिलैमा। युट्युबमा टिकटक बनाउनु पर्ने रहेछ। कति बाटो असिना परेछ है।
हो,
हो यहाँ हामी पानी
चिसो भएर खानै सकिएन है।
पानी पोखिएछ।
उता पनि रहेछ क्या हिँड्नेलाई बाटो बनाएको।
यहाँ कस्तो घाम परेको राम्रो आयो कि, तर अनुहार बिग्रेको।
राम्रो जो राम्रो हुन्छ नि त्यसले ट्याक्कै बिग्रिहाल्छ, बिग्रिहाल्छ। हिँड्नु आएको बेला यहाँ पनि
फोटो कि भिडियो हो?
फोटो यता राम्रो आउँछ होला कि।
राम्रो आउँछ यताबाट।
हजुर त्यो एउटा चौतारा त्यो फुलको त्यो राखेको चौतारामा किन आउनु न होला, किन आउनु न यहीँ हामी छिटो आउनु। हामी भरे पानी खाने र यति घुमेर।
घोरे पानी।
प्लास्टिक अग्लो रहेछ नि त है।
ल यता फर्किनु।
You can go, go.
Video नि छ, फोटो नि छ,
भाले
भिडियोमै फोटो।
भाले।
माथि जाउँ अब हामी चाहिँ।
होइन, एक पर्दैन चस्मा।
यता माथि जाऊँ न अब, अहिले खिचाउँला यता।
भयो सर। यता पनि जानुहोस् सर।
टावर पनि देखाउँछु ल।
यता क्यामेरा छ तल
पुरो एक चक्कर।
गाडी निकाल्नु ल।
ल thank you.
हजुर, के लेखेको छैन।
हेलिप्याडलाई यो किन चाहियो र?
छिकम बारमा जहाँ बस्यो नि हुन्छ हेलिप्याड बनाएर है।
अनि हेलिप्याडै गर्नै पर्दैन उनीहरूको।
तर ठाउँ ठाउँ बनायो।
ठाउँ ठाउँमा
अनि बस यो बाटो नै त्यही हो नि।
कति बज्यो अहिले?
3 लाख काम, 3 लाख काम 2 दिनमा गरेर भ्याइदिन्छ यस्तै ऊ हेर्नु।
4:37।
यता हेर।
तर टाढा हुन्छ नि यो।
बेस क्याम्प यहीँ रहेछ क्या कि खोज खोज डाँडा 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 गएर होइन खोज खोज उता छ नि त्यहाँबाट चढाइ चढाइ ठाउँ ठाउँ गइरहने
त्यो बत्तीवाला थियो है। अँ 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 बेस क्याम्पमा गएर बस्ने। अँ अँ यो अन्नपूर्ण रहेको थियो। अन्नपूर्ण त 8000 माथि गयो होइन, धौलागिरी नै 8000 होला होइन।
8091 माउन्ट
यो देशमा।
ल म गीत बजाउँछु, नाच्नु है। कुन गीत बजाउनु ल भन्नु त?
हामी त्यसो भ्यू हेरे जस्तो कि
अँ भइसक्यो सुरु।
भइसक्यो ताल
यो अन्नपूर्ण उ त्यो झन् अन्नपूर्ण छेकियो कि है, यो धौलागिरी के धौलागिरी यो अन्नपूर्ण।
अँ धौलागिरी हो सर त्यो बालान्दा धौलागिरी हो त्यो। यताबाट आउला दुर्गा सर, यता पछाडिबाट आउँछ होला, यता यतातिर पर्छ होला, कालो आयो हेर्नु।
कालो कालो आइरहेछ, कालो आउँछ नै, ठिकै छ, म घुम्छु कि।
कालो आउँछ सर यताबाट।
ल घुम्नु मिलाएर।
अलिक टाउको छेक काटिरहेको।
यो चाहिँ के अरे सर, यो अन्त के अरे चुचुरो, यो चुचुरो चाहिँ
अन्नपूर्ण एउटा सानो त्यो हिमचुली त्यो माछापुच्छ्रे त्यो अन्नपूर्ण मेन अग्लो 8091 वाला यो रहेछ कि यो हावा लागेको
अँ ए कुन त्यो हो जस्तो देखिने यो।
मजाले हिँड्नु न,
यताबाट राम्रो आउँछ कि यहाँबाट सुन्नुभयो यताबाट।
अलि ढिलो।
चस्मा छैन,
हाम्रो
बनाउनु त।
के यहाँ आएर अलार्म बजेछ।
अझ सरी सर, यहाँलाई खिच्नु राम्रो होला के? अँ सर, यहाँलाई खिच्यो भने घामको।
हजुर ल हिँड्नु, अलि छिटो हिँड्नु।
ल।
टाढा खिच्नु पऱ्यो अलि, धेरै टाढा भयो सर।
ठिकै छ कि सर, तिनजनालाई निकाल्नु पऱ्यो नि।
हिमाल पनि थियो नि सर, घुमेर यता बिस्तारै घुम्नु न, यता आउनु न यतापट्टि।
ठिक छ ठिक छ क्या, मैले हिमाल भन्दा नि अर्को निकाल्न खोजेको क्या।
सिरीमा सिरी
ल रेडी। त्यो त काट्दा नि हुन्छ।
यतापट्टि पारिबाट यस्तो गर्दै आएँ होइन, त्यहाँबाट फेरि वारीबाट यस्तो आउने ग्लासमा
बाँदर जस्तो
नहुन्छ सरले कि ब्याकग्राउन्ड तपाईँको एकचोटि मेरो पनि यस्तै आयो होइन, केही गरेर भने यहाँ हेर्नु, यसरी यहाँ हेर्नु, देखियो नि त, हेर्नु देख्दैन।
हुन लाग्यौँ गुराँसको फेदमुनि।
ल thank you. छ अगाडि एउटा टोली चाहिँ धोकेबाज हो भनेर गयो। यो हाम्रो टोली चाहिँ मन्दा मुन्दा मुस्कानमा छ र यहाँबाट पनि देख्न सकिन्छ हिमालका श्रृङ्खलाहरू
ल उता उता सर हेर्नुहोस् न, हेर्नुहोस् उता
त्यो टोली
लरमबद्ध छन्।
लाली गुराँस, लाली गुराँस।
लालीगुराँस पनि यहाँ निकै
टोली छुट्यो कि है, सबै भयो कस्तो रमाइलो हुन्थ्यो अझ।
निकै छ।
यत्तिकै फोटो नि हान्न मिल्छ नि थाहा
अँ खचाक खचाक गर्नु सबै राली लाली तर फुल्ने क्या, त्यो पुरै फुल्ने त कस्तो राम्रो हुन्थ्यो होला है।
यसरी। ए
सरले बिहान यहाँ उसमा बत्ती बलेको देख्नुभएको थियो बेस क्याम्पमा,
उता पारितिर देखाएको थियो कि कहाँनिर
देखेको थियो,
हिमालको ठ्याक्कै हिमालमै बत्ती बलेको थियो कि
हो भने भने बल्ल थियो त नि ऊ
बत्ती बले देखेको थियो।
है, यतैतिर यतै फेदतिर होला कि।
त्यो त्यही त ऊ त्यो खैरो डाँडातिर जस्तो लागेको थियो होइन।
अँ अँ अँ
बलेको अब राति दिउँसो भयो कि कता कता यो त झिलिक देख्यो।
छन् निकै राम्रा आकर्षक मनोरञ्जनात्मक आकर्षक रूपमा देखेका होटेलहरू पनि रहेका छन्।
यही चाहिँ यही भन्दो रहेछ।
यहाँ विशेष गरी पर्यटनहरू चाहिँ मनोरञ्जनका लागि पदयात्राका लागि आउनु हुँदो रहेछ।
यहाँ जाने ढोक्ला ढलिन्छ क्या फेरि।
त्यो पनि एउटा भ्यू पोइन्ट हो।
वर्षा के अरे बेमौसमी वर्षाका कारण चाहिँ यहाँ अपेक्षित मात्रामा चाहिँ लालीगुराँसहरू नफुलेको भन्ने चाहिँ सुन्नमा आएको छ। यो यहाँ चाहिँ तल घोरीपानी हो यो चाहिँ।
यो हो नि, यो होइन अघि आउँदा
त्यस पछाडि यो घोरीपानीको बस्ती छ।
मैले अघि नै भनेको थिएँ
अहिले हामी खाना खान चाहिँ यहीँ जान्छौँ।
घर
अलि हामी अलि अगाडि चाहिँ बनठाटीमा बसबास बसेर चाहिँ आएको। करिब 2 घन्टाको उकालोमा हिँडिसकेपछि हामी आयो।
यहाँबाट खिच्नु नि माथिबाट। यो दुइटै ट्याक्क यो बस्ती आउने गरेर यहाँबाट ट्याक्क दिनुपर्छ। हाम्रो पनि फोटो खिचौँ आउँदा आउँदा, अरू साथीहरू आउँदा आउँदा
कस्तो भोक लाग्यो म त झन् जस्तो भइरहेको।
है। तल गएर दिनुपर्छ। तलको भिडियो आयो,
आइरहेछ सर, भिडियो चाहिँ आइरहेछ।
सेम सेम भएको
त्यो दुइटै बस्ती आउने गरेर हान्नु त। हिमाल हेर्दा रमाइलो रमाइलो चाहिँ रमाइलो, तर अब के गर्नु,
जान सकिन्न त्यसरी टाढा।
यस्तो हिमाल त म उठ्ने बित्तिकै हेर्छु, हेर्नु त।
सर के भन्नु छ एक दुई शब्द जान्नु?
एकदम रमाइलो भइरहेछ, अरू केही भन्न छैन सर। अब भोक लागेको छ, अब गएर टन्न खान पर्छ, त्यसपछि पोखरा गएर बास बस्नुपर्छ।
हजुर हजुर,
पानी
ल भयो,
ल thank you.
एकदम रमाइलो भइरहेछ।
Après, c'est juste
स्लोमा त फेरि बनाउने मिलिहाल्छ नि।
हिँड्नु खोजेको कि मैले,
कता यता तिर्सिया जस्तो लाग्छ हामी चाहिँ।
एउटा तल पनि छ, यता पनि छ।
सायद यो बाटो गयो भने पनि पुग्छ होला, तलबाट पनि रहेछ त्यो स्टेप स्टेप बनाएको।
बढाएको रहेछ कि यस्तै आफै यस्तै हुने हो।
बढार्दैन, यो त पानीले लग्यो होला नि। राजन सर भच्चेक जानु भएको छैन अरे, जानु एक दिन तपाईँहरू मिलेर, म त गइसकेँ हो।
खास पहिले प्लानिङ भनेको भर्खरै थियो क्या आजको दिनलाई। यहाँ रहेछ स्वादेको फुलहरू।
पानी परेको भएर अलिक कम्ती भयो कि।
ल सर आउनुहोस्। ट्याक्क दुईपट्टि भिडियो देखाउँछु भनेर बनाउँछु लागि।
हजुर हजुर,
म ठ्याक्क चाक्ले कुला भन्ने ठाउँमा आउँदै अघि फोन गरेको थिएँ नि मैले, तिमी फोन उठाउनु त्यति बेला हिँडेको थिएँ, ठ्याक्क हिँड्न ला हिँड्ने है भनेर फोन हानेको उठेन फेरि। अहिले यहाँ चाक्ले कुला आइपुगेँ। यहाँ त रक्सी हालेर अनि हिँडेको सुर्खेतबाट घरको लागि। छन् नि पेसेन्जर छन्, पेसेन्जर जम्मा दुई जर्किन हो, धेरै होइन। पोखरा। ल ल ल त नि, अनि कहाँ हो? पोखरा झर्ने हो र अहिले होइन? ल त स्वागत छ त। जिरोमा है म।
ठ्याक्कै दुई लेनपट्टि देखेको छ
अप्ठ्यारो भएको छैन नि भाइ होइन?
हजुर।
आलु मसो अँ त अलि अगाडि। हेलो छोरी, म आइपुग्नु है, यहाँ माथिबाट भित्र छिरेँ है, म यहाँ माथिबाट भित्र छिरेँ है। त्यो तरकारी तताइरहेको र ल भर्खर तरकारी खानु मन लाग्यो हामीलाई। सिधै नुन भन्ने
सिधै नुन खानुहुन्छ तपाईँहरू?
हजुर, सिधै नुन पाप लाग्दैछ, सिधै नुन।
हेलो हेलो बब्लु,